एक प्रसिद्ध धाम पनि हो, झापा जिल्लामा अवस्थित यो माईखोला। यहाँ चाहिँ एउटा घाट मात्रै नभएर यहाँ चाहिँ विभिन्न ठाउँबाट धर्मको लागि पनि आउने गर्ने हुनेछ। झन् चाहिँ भर भाकल गरेको बेला होइन, उहाँहरूको भाकल पुरा होस् भनेर यस माईमा आएर नुहाएर पूजा अर्चना गरेर चाहिँ आफ्नो मन आकाङ्क्षाहरू पुरा हुने एउटा धार्मिक विश्वास पनि रहेको छ यस माईखोलामा। माईखोला एकदमै यो झापा जिल्लाको एक किसिमको यो धामै पनि भन्दा केही फरक पर्दैन यो माईखोला, जहाँ चाहिँ टाढा टाढाबाट भक्तजनहरू यस खोलामा नुहाउन र पूजा अर्चना गर्न आउनुहुन्छ र आफ्नो मनोआकाङ्क्षा पुरा हुन्छ भन्ने हिसाबले आउनुहुन्छ। आज मैले पनि हाम्रो भान्जालाई लिएर आएको छु यहाँ माईखोलामा। संयम, ए संयम, के रहेछ? पानी पानी बादल छुनलाई म बसेको रेललाई गुड्यो, कान्छी बस्छु एक्लै रुनलाई। संयम, त्यो माईखोलाको किनारमा अवस्थित बजार मन्दिरहरू रहेछ यहाँ चाहिँ। ए यहाँ चाहिँ व्यवस्थित तरिकाले होइन बस्नुभएको रहेछ। फलफुलहरू बेच्नुदेखि लिएर फुल भनौँ न भेटीहरू दिइसकेपछि चाहिँ यहाँनिर मालाहरू होइन विभिन्न आकर्षक किसिमको रहेछ। यहाँ चाहिँ शिवालय मन्दिर पनि अवस्थित रहेछ, कनकनेश्वर पञ्चमुखी शिवालय मन्दिर यस माईखोलामा। यहाँ पनि एक मन्दिर अवस्थित रहेछन्, हुनुहुँदो रहेछ यहाँनिर।
टीका प्रसाद रक्षाको बन्धन दौरा बाँधेर जान सक्नु।